दत्तात्रेय रथयात्रा। जात्राको छोटकरीमा केही दृश्यहरू। लड्केश्वर महादेव छोटकरीमा।
मन्दिरको बारेमा केही बोलिदिनु न।
सती देवीको नाभि पतन भएको ठाउँ।
हजुर।
यो चाहिँ कालाग्नि रुद्रपीठ लड्केश्वर धाम भन्ने चाहिँ प्रचलित नाम चाहिँ लड्केश्वर धाम। यहाँ चाहिँ भगवान महादेवको तीनटा नेत्र छन्।
फड्केश्वर महादेव।
गुरु, यो फड्केश्वर कसरी रहन गयो?
यहाँ पहिला पारिपट्टि फाड्के हाल्ने गरेको थियो र फड्केश्वर भयो। खास भन्नुपर्दा सतीदेवीको औँला हात पतन भएको हुनाले हाटकेश्वर महादेव।
सिकारीहरू शिकार खेल्न आउँदाखेरि यस भालेश्वर मन्दिर परिसरको वरिपरि खेल्दै आउँदा सिकारीहरूले खाना पकाउनको लागि यस ठाउँमा तिनवटा ढुङ्गो जोडेर खाना पकाउन खोज्दाखेरि एउटा भालेश्वरको शिवालय परेछ। जति पटक खाना पकाउन बसाले पनि खाना नपाकेको। सिकारीले भालाले ढुङ्गालाई हान्दा ढुङ्गाबाट रगत बगेको र त्यस रगत बगे पश्चात यो त महादेव पो हुनु रहेछ भनेर त्यस बेलादेखि भालेश्वर नाम रहन गएको भन्ने किंवदन्ती रहेको छ। आयो। जय भालेश्वर। आशापुरी महादेव। भक्तालु भक्तजनहरूले आशा गरेको कुरा पुर्याइदिने महादेवको रूपमा पुजिन्छ। जय आशापुरी महादेव। डोलेश्वर महादेव दर्शन गरौँ छोटकरीमा। डोलेश्वर मन्दिरभित्र रहेको डोलेश्वर महादेवको दर्शन। पुरा भिडियो हेर्नुहोस्। लड्केश्वर महादेव मन्दिरदेखि
लड्केश्वर महादेव सुरुङभित्रको शिवलिङ्ग।
जय लड्केश्वर महादेव।
गुरु, यो मन्दिरको बारेमा केही बोलिदिनु न।
अनि यो मन्दिर चाहिँ कस्तो भन्नु होला भने यहाँ चाहिँ सती देवीको नाभि पतन भएको ठाउँ।
हजुर
यो चाहिँ कालाग्नि रुद्रपीठ लड्केश्वर धाम भनेर चाहिँ प्रचलित नाम चाहिँ लड्केश्वर धाम। यहाँ चाहिँ भगवान महादेवको तिनवटा नेत्र छन्।
हजुर
हेर्नुहोस् है, यो भाइ अहिले देख्दा पनि देख्दैन, कतिपय मान्छेहरूले चाहिँ देखिरहेछन् है। अनि यसको विस्तृत चाहिँ कस्तो भने कालोकुट विष कण्ठमा लिएर आउँदाखेरि यहाँ आउँदाखेरि चाहिँ लड्किनु भएछ कि,
हजुर।
मतलब चाहिँ पल्टिनु भएछ कि। यहाँ चाहिँ कोइतालाको ऊ छ, हेर्नुहोस् है, महादेवको कोइतालाको ऊ छ, विषको पीडा सहनु नसकेर त्यस्तो छ। यो चाहिँ प्राचीन, यो यहीँ नै त्यस्तै चाहिँ स्थापित रहेछ कि।
यो चाहिँ सती देवीको नाभि पतन भएको।
भनेपछि यो स्थापित गरेको होइन, यो प्राकृतिक रूपकै मन्दिर।
प्राकृतिकै मन्दिर हो यो, कसैले स्थापित गरेको नै होइन यो।
हजुर हजुर
यो चाहिँ अहिले पहिला चाहिँ त ज्यास्तै वर्षा हुन्थ्यो, चैत वैशाखमा चाहिँ ज्यादै हुन्छ, अहिले चाहिँ कम भइरहेको।
हजुर हजुर। ल पण्डितजीको कुरा सुन्यो। जय लड्केश्वर महादेव।
धेरै यता हुँदैन है, उतै मात्रै हो।
हजुर।
हामीले मिडिया।
लड्केश्वर महादेवको बारेमा पुजारीज्यूबाट जानकारी पाइयो। जय लड्केश्वर मन्दिर वरिपरिको दृश्यहरू। भगवान भोलेनाथलाई विषको डाहा भएपछि यस लड्केश्वर परिसरको सुरुङमा आएर आराम गर्नुभएको जानकारी पाइयो।
माथि।
मन्दिरको रहेको डाँडो पुरा रक ककारो छ। यो भिडियो हेरिदिनु हुने सबै भक्तजनलाई लड्केश्वर महादेवले रक्षा गरिदिनुहोस्। अन्तिममा लड्केश्वर महादेवलाई धुप धुवार गर्दै फड्केश्वर महादेवको दर्शन गरौँ। अब।
पहिलो पूजा गणेशको।
जय
जुन ठाउँमा गए पनि पूजाको पहिलो हकदार गणेशलाई मानिन्छ। त्यस अर्थमा हामीले पनि गणेशको पूजा गऱ्यौँ र फड्केश्वर महादेवको पनि। जय फड्केश्वर महादेव।
यो फड्केश्वर कसरी रहन गयो?
यहाँ पहिला पारेपछि फड्के हाल्ने गरेको थियो र फड्केश्वर भयो। खास भन्नुपर्दा सतीदेवीको औँला हात पतन भएको हुनाले हाटकेश्वर महादेव।
ए हातेश्वर, त्यो त फड्केश्वर भनेर यो शिलालेख।
यस मन्दिरको नाम हाततेश्वर महादेव रहने भन्नुहुन्छ। अहिलेलाई भने फड्केश्वर महादेवकै रूपमा पूज्दछौँ। 64 महादेवको शिवलिङ्गहरू र वरिपरिको दृश्यहरू, नदीको बहावट छ। यस शिलामा भारतवर्षभरिका महादेव चलेका, नाम चलेका प्रमुख मन्दिरहरूको नामाकरण गरेर राखेको पाइयो। महादेवको सबै ठाउँमा गएको अनुभूति हुने गरी यहाँ पूजा गर्ने अवसर पाइयो। जय महादेव। यता भने भगवान नारायणको मूर्ति देख्न पाइयो। जय नारायण।
जय फड्केश्वर महादेव। नदी किनारामा रहेको फड्केश्वर महादेव, फड्केश्वर शिवलिङ्ग नि 64कै हिसाबमा राखेको रहेछ।
हातमा कमण्डलु अर्को हातमा लोटा, एक हातमा कमण्डलु अर्को हातमा लोटा, शिवजीको पूजा गर्ने बनाऊ मन्दिर एउटा, शिवजीको पूजा गर्ने बनाऊ मन्दिर एउटा। हे शिव शङ्कर कति राम्रो शिवको मन्दिर पूजा।
बेहुली हुँदा नि यसरी हिँडेको थिइनँ मैले। हेर यहाँ भिडियो खिचे।
फड्केश्वर महादेवको दर्शन गरिसकेपछि अब एकछिन नाचगानमा रमाइलो हेरौँ। दोहोरी गीत।
अन्तिम सोमबार हे कृष्ण, यो महिना साउनको अब भजन सुन के बाउन। अन्तिम सोमबार माया यो महिना साउनको अब भजन सुन के बाउन। सालको बताए माया परेको माया होला किन, बस्यो माया होला किन।
व्रत थियो मेरो नि साउन।
भेटै भयो हे माया खोपासी पाखैमा, ए सधैँ राख्छु यो दुईटा खाइमा। भेटै भयो हे माया खोपासी पाखैमा, सधैँ राख्छु यो दुईटा। भेटै भयो हे माया खोपासी पाखैमा, सधैँ राख्छु यो दुईटा। सालको बताए माया यो माया होला किन, यो माया होला किन।
दर्शन गर्न हे माया महादेव खान्छ र हुन्छ हुन्छ नहुने के छ।
प्रहरी चौकी भूमि डाँडा स्थित यस भालेश्वर मन्दिरको संरक्षण तथा अन्य सुरक्षाको हिसाबमा प्रहरी चौकी यस भालेश्वर मन्दिर प्राङ्गणमा अवस्थित रहेछ। भालेश्वर मन्दिर परिसरमा जानलाई सडक किनाराबाट केही उकालो सिँढीको बाटो जानुपर्ने रहेछ। जय भालेश्वर महादेव। भालेश्वर मन्दिर वरिपरिको दृश्यहरू। सिकारीहरू सिकार खेल्न आउँदाखेरि यस भालेश्वर मन्दिर परिसरको वरिपरि खेल्दै आउँदा सिकारीहरूले खाना पकाउनको लागि यस ठाउँमा तिनवटा ढुङ्गो जोडेर खाना पकाउन खोज्दाखेरि एउटा भालेश्वरको शिवालय परेछ। जति पटक खाना पकाउन बसाले पनि खाना नपाकेकोले सिकारीले भालाले ढुङ्गालाई हान्दा ढुङ्गाबाट रगत बगेको र त्यस रगत बगे पश्चात यो त महादेव पो हुनु रहेछ भनेर त्यस बेलादेखि भालेश्वर नाम रहन गएको भन्ने किंवदन्ती रहेको छ। महादेवले बोकेर हिँड्दा, विष्णुले चक्रले हान्दा सतीदेवीको टाउको अङ्ग निधार पतन भएको यस ठाउँलाई लिइँदो रहेछ। लड्केश्वर महादेवमा नाभि खसेको, फड्केश्वर महादेवमा हात खसेको, यस स्थानमा निधारको भाग खसेको भन्ने किंवदन्ती पनि सुन्नमा आयो। जय भालेश्वर। भालेश्वर मन्दिर परिसरमा रहेको 64 शिवालयहरूको दर्शन। ग्रन्थहरूमा पनि यो भालेश्वर महादेवको मन्दिरको बारेमा चर्चा स्थानीय बासिन्दाहरूले गरेको कुरा सुन्न पाइयो। हाल पछिल्लो समयमा स्थापित गरेको यहाँको भालेश्वर मन्दिर सदियौँदेखिको रक्षा गरून् भन्दै यो एउटा ऐतिहासिक सम्पदाको बारेमा सानो ब्लग बनाउन पाएकोमा म आफूलाई गौरवान्वित ठान्दछु। जय भालेश्वर। प्रचार प्रसारको अभावमा सक्कली महादेव भालेश्वर मन्दिर ओझेलमा परेकोले चन्द्रगिरी भालेश्वर हाल निकै चर्चामा रहेको, हामीलाई अलि अन्याय भयो भन्ने यस स्थानीय जनताहरूले गुनासो पनि गरेको सुन्न पाइयो। महादेव जहाँ भए पनि सबैका साझा हुन्, जसरी भए पनि आफ्नो ठाउँमा स्थापित गरेर भक्तजनहरू आफ्नो धर्ममा रमाउन पाए त भइगयो नि। जय भालेश्वर। दर्शन गरौँ। जय आशापुरी। डोलेश्वर महादेव मन्दिर, केदारनाथको शिर डोलेश्वर महादेव। जय महादेव, जय डोलेश्वर।
डोलेश्वर महादेव।
सम्पूर्ण भक्तजनहरूको केही विमला सिद्धार आरती सुरु हुने नै छ। अब एउटा भजन पनि श्रवण गरौँ, सबैजना यसरी नाचेर साथ दिनुहोला। अब।
जय डोलेश्वर। डोलेश्वर महादेवको दर्शन गरौँ।
ఇది దారణియా దాని నీళ్ళు పడుతుంది. అదే కేదార్నాథ్లో.
दत्तात्रेय मन्दिर देवताको रथयात्रा हेरौँ अब। जात्राको दृश्यहरू हेरौँ।